नेकपा एमाले, माओवादी केन्द्र र राप्रपा समेत पनि देशले नै त्यस परिवर्तनलाई जसरी अनुमोदन गरेको छ, परिवर्तनको आकांक्षालाई प्रकट गरेको छ। मैले अहिलेको चुनावको परिणामलाई नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा निष्कर्षको रूपमा लिएको छु। लामो समय हामीले बलिदानपूर्ण सङ्घर्ष गर्यौँ र यति बेला ती सङ्घर्षका उतार चढाव, सफलता असफलता आदिबाट जुन कुराहरू सिक्यौँ त्यसबाट अहिले यस निर्वाचनको परिणाम आइपुग्दा जनताले ती अनुभवहरूमाथि उभिएर संविधान निर्माण गर्ने र त्यसको कार्यान्वयन गर्ने, त्यसका निम्ति नयाँ संरचना बनाउने र त्यो संरचना कसरी चलाउने भन्ने सम्बन्ध। यसमा मैले पहिले पनि बोलेको थिएँ, संरचना बनाउनु मात्रै पनि ठुलो कुरा होइन, कस्तोले चलाउँछ। बहुमत ल्याउनु मात्रै पनि ठुलो कुरा होइन, बहुमत आउने बित्तिकै पनि स्थिरता र स्थायित्व हुन्छ भन्ने छैन, कस्तोको हातमा बहुमत हुन्छ भन्ने कुरा हो भन्ने वास्तवमा नेपाली जनताले त्यस कुरालाई बुझेर यो नेपालका विभिन्न समयका आन्दोलनहरूको एउटा निष्कर्षको रूपमा यो आएको छ। निर्वाचन क्षेत्र नम्बर 5 मा जहाँबाट मैले एउटा अलिकति भ्रम छ, यो सरकारमा कहीँ अब बन्ने सरकारमा अब यो विजयले कहीँ उन्माद आउने हो कि देखिएको छ। नेपालमा बहुमत आएपछि अलिकति सरकार उन्मादी हुने, अरूलाई नटेर्ने अनि दमनकारी हुने, कर्तव्यको वास्ता नगर्ने, अधिकार भन्दै बढी अगाडि बढ्ने त्यस प्रकारको हुन्छ कि भन्ने कतिपयमा आशंका छ। म के आश्वस्त पार्न चाहन्छु भने हामी आफै दमन देखेका र भोगेका मान्छे, आफ्नो निम्ति हुन्थ्यो भने हामी बलिदानपूर्ण सङ्घर्षै गर्न सकिन्थेन। कसरी सुरक्षित हुने, कसरी लाभ लिने भन्ने मात्रै हुन्थ्यो। आफ्ना निम्ति होइन, लोकतन्त्रका निम्ति हो। त्यस कारण बलिदान दिन किन तयार भइन्छ भन्दा आफ्ना निम्ति होइन, लोकतन्त्रका निम्ति, आफ्ना निम्ति होइन, देशका निम्ति, आफ्ना निम्ति होइन, जनताका निम्ति। त्यसकारण हामी जब देशका लागि, जनताका निम्ति, लोकतन्त्रका निम्ति लडेका छौँ भने हामीले आफ्ना निम्ति काम गर्ने अब आएर यस्तो चाहिँ हुन सक्दैन।